ठिकै, नयाँलाई हाल्नुपर्छ दाइ, होइन?
नयाँ हो, बजाउने नै हो सर फेरि।
हो दाइ।
ए, त्यो हाम्रै सर त भन्नै पर्दैन।
ल, सबैजना माटो पार्टी हुनुहुँदो रहेछ, बनेपाबाट खुसी लाग्यो। सरकार भनेको यस्तो होस् कि छुन सक्ने सरकार, बोल्दा बोलाउने सरकार, भेट्दा भेट्ने खालको सरकार हुनु पऱ्यो नि त। अब हाम्रो त्यो पुरानो नेताहरूलाई हामीले भेट्न पाउँदैन, देख्न नै पाउँदैन, ताल पऱ्यो भने त। नमस्कार सबैजनालाई। अहिले चाहिँ म चाहिँ यो काभ्रेको बनेपामा चाहिँ चुनाव प्रचार प्रसारको माटोको लागि हिँडिरहेको छौँ होइन। यो चाहिँ हाम्रो एउटा सन्देशमूलक भिडियो बन्नेछ। अहिले यहाँनिर बनेपामा यहाँनिर प्रचार प्रसार गर्दै हिँडिरहेको छु। यहाँ दाइ पनि हुनुहुन्छ, यता हाम्रो दाइ हुनुहुन्छ र टङ्कबहादुर दाइ चाहिँ त्यहाँनिर पसलमा जानु भएको छ है। अनि उहाँ प्रचार प्रसार गर्नको लागि र आफ्नो केही कुराहरू राख्नको लागि जनता सामु जनतालाई चिनाउनको लागि भए तापनि उहाँ चाहिँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ आज। अनि यस कार्यक्रममा अब हामी चारजना चाहिँ छौँ यहाँ अहिले। बनेपा रहेको छ यहाँनिर। बनेपाको यो भित्रपट्टि यतापट्टि धनेश्वर जानेपट्टि हो। बनेपा गणेशथान, ए गणेशथान होइन, ए हामी अहिले बनेपा यो जाने गणेशथान जाने बाटोनिर छौँ है। अब यहाँतिर सबैतिर बाँड्दाखेरि जे जस्तो भयो नि अब धेरैजनाले नभए पनि लगभग 90% चाहिँ हर्क साम्पाङ दाईको समर्थकमा हामीले यहाँ देखेँ, मैले देखेँ होइन। मैले पनि बाँड्दै जाँदाखेरि चाहिँ त्यसरी देखेँ भनौँ न। मैले पनि अब बाँड्दै जाँदाखेरि चाहिँ यहाँ जे होस् अब 90% चाहिँ हर्क साम्पाङ दाईकोमा देखेँ। यो अब हामी अहिले बनेपामा यो रहेको यहाँ गणेशथानमा जाँदैछौँ होइन। गणेशथानमा यो गणेशथान रोड भन्छ यसलाई यहाँनिर। अनि टङ्कबहादुर दाई चाहिँ त्यहाँनिर प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ र उहाँ दाई हुनुहुन्छ एकजना होइन। अनि उहाँ यता हाम्रो पछाडि दाई हुनुहुन्छ र म छु। हामी चारजना छौँ। चारजना चाहिँ अब गइरहेछौँ। दाई चाहिँ अब त्यहाँ पछाडि देख्न सक्नुहुन्छ। बाँड्नु त मैले पनि बाँडिसकेँ, त्यही पनि अब दाईलाई अलिकति आफ्नै अब उम्मेदवार उठ्दै हुनुहुन्छ नि त काभ्रे क्षेत्र नम्बर 2बाट। उहाँ आफैले नै के सम्झौँ होइन, अब जनताहरू माझ पुऱ्याइदिउँ होइन, जनताहरूसँग दुःख सुख बाँटौँ भनेर चाहिँ उहाँ चाहिँ आफै नै प्रचार प्रसार गर्दै लाग्दै हुनुहुन्छ र म पनि लाग्दैछु होइन। म लगायत हाम्रो टिमहरू पनि लाग्दैछन् र यसरी सबैजनाले आफ्नो ठाउँबाट आफ्नै जिल्लाबाट चाहिँ तपाईँहरू सबैजनाले प्रचार प्रसारतिर लागेर हर्क साम्पाङ दाईलाई भारी मतले यसपालि आउने चुनावमा चाहिँ जिताउनुपर्छ र देशको मुहार फेर्नुपर्छ भन्ने भन्छु है म चाहिँ। अब एकदम भनेर चाहिँ।
त्यही हो, नयाँलाई जिताउनु पर्छ कि।
हजुर हजुर दाइ, त्यही भएर यहाँनिर यसरी अब यो प्रचार प्रसार गर्दै हिँडिरहेको छु होइन। हजुर हजुर, हस् त, धन्यवाद है हजुरहरूलाई। जस अब म पनि अब 5 दिन जस्तो भयो बा विदेशबाट आएको। अब नयाँलाई जिताउँ न, अब यहाँ हर्क साम्पाङ दाईको भिजन राम्रो छ होइन। हामी युवाहरू अब अर्काको देशमा जान नपरुन् होइन, हाम्रै देशमा बाआमासँग आफ्नो परिवारहरूसँग रमाउन पाउन्, यहीँ कमाउन पाउन् होइन। मरिन्जेलसम्म, बुढो नभइन्जेलसम्म हामी पनि यहीँ बस्न पाउन् होइन। बुढो भएपछि त कता कता होइन। त्यही भएर मेरो सोच चाहिँ त्यही भएर जापानबाट आएर मेरो सोच चाहिँ हर्क साम्पाङ दाईलाई समर्थक गरौँ भनेर आएको म चाहिँ। हजुर हजुर, टङ्कबहादुर लामा हुनुहुन्छ यहाँ क्षेत्र नम्बर 2बाट हाम्रो काभ्रेबाट। त्यही भएर हस् त, माटो चिन्ह यसपालि। Thank you so much. So guys, अहिले अब यसरी हिँडिरहेछौँ होइन। जस अब रमाइलो लागिरहेछ। चुनाव चिन्ह माटोमा हाल्नुपर्छ सबैजनाले। यहाँ बनेपाबाट पनि धेरैजनाले चाहिँ समर्थक गर्नुभएको छ चुनाव चिन्ह माटोलाई र हामी अब अगाडि बढ्दैछौँ होइन। अब जे जस्तो भयो नि अब यसपालि आउने चुनावमा चाहिँ भावी प्रधानमन्त्री हामी हर्क साम्पाङ दाईलाई नै देख्न चाहन्छौँ। किनभने चाहिँ अब म पनि अब विदेशबाट आएको तपाईँहरूलाई थाहा नै छ होइन। यसपालि अब यस्तै भइहाल्यो चुनावमा, अब पुरानोलाई भन्दा नि नयाँलाई जिताउँ भनेर चाहिँ होइन अब लागि परिरहेको छु। अब यताउति प्रचार प्रसार होइन, अब होटेल होटेलतिर अथवा यता रोड रोडतिर यताउता हिँडिरहेछौँ। अब जे होस् अब यसपालि जित्छ भन्ने मलाई पनि आशा छ। त्यही भएर चाहिँ म चाहिँ प्रचार प्रसारपट्टि लागिरहेको छु गाइज। तपाईँहरूले पनि आफ्नो ठाउँबाट आफ्नै उसबाट चाहिँ तपाईँहरू पनि लागि पर्नु होला, जिताइदिनु होला होइन। यसपालि अब जे होस् अब जितिहाल्यो भने पनि अब होइन उहाँ हेर्दैछन् होइन, अब हेर्दैछन्। अब त्यो जे होस् अब जे जस्तो भए पनि अब यसपालि चाहिँ माटोले जिताउनु पर्छ जस्तो मलाई लाग्छ है। अब म पनि एउटा स्वतन्त्र पार्टीबाट कुनै पनि पार्टीमा म अहिलेसम्म सामेल पनि छैन होइन। अब यो पार्टीले चाहिँ जिताएर हेरौँ न भनेर चाहिँ म चाहिँ अहिले अब यहाँबाट यसरी प्रचार प्रसार गर्दै हिँडिरहेको छौँ है। अब हेर्नुहोस् होला तपाईँहरू पनि अब बढ्नेछौँ होइन। अब यहाँ धेरै बस्नु पनि हुँदैन, अब यताउति गर्नु पनि हुँदैन। दाइ नमस्कार। दाइ, यो चुनाव चिन्ह माटोलाई यसपालि भोट हालौँ भनेर दाइ।
प्रचार प्रसार गर्दै हिँडिरहेको हो।
भोट भनेर जसलाई भने हालौँला होइन, नयाँ त नयाँ हो, बजाउने नै हो सर फेरि।
होइन ठिक छ, नयाँलाई हाल्नुपर्छ त है होइन? ए ल होइन ठिक छ दाइ, जसलाई भयो नि। Thank you so much है दाइ।
ल ल म गएर पढौँला होइन।
हस् त, ए हस् त, एकचोटि त्यो पनि विचार गर्नु।
होइन उहाँलाई पनि हाम्रो कस्तो भने श्रम शक्तिका जो अध्यक्ष हुनुहुन्थ्यो नि, हुनुहुन्छ नि, उहाँ राम्रै लाग्थ्यो।
हजुर हजुर दाइ,
आजभोलि खोइ किन किन अलि चल्नै बोल्न सक्दैन
होइन अब मलाई पनि त्यस्तै लाग्थ्यो दाइ। अनि अब जे जस्तो भयो नि अब उहाँको भिजन राम्रो छ नि त, अब एक कुरो भ्रष्टाचारी गर्दैन, गरिहाल्यो भने देशबाट निकालेर पठाइदियो मलाई भनेर त्यस्तो भन्नुभएको छ। कुनै पनि नेताले भनेको छैन नि त अहिलेसम्म, त्यही भएर दाइ।
होइन। त्यो कारणले हामी होइन जस हर्क साम्पाङ हामी बुझेको मान्छे हो, राम्रो लाग्थ्यो के।
हजुर दाइ, हजुर दाइ,
जब अहिले नयाँ मिलेर गइदिएका भए हामी बेटर लाग्थ्यो कि। सत्य कुरो चाहिँ नि
त्यस त तपाईँको सिद्धान्त नि त्यही हो, अब जे होस् अब दुईजना चाहिँ मिलेर गइदियो भने राम्रो हुन्छ भन्ने।
बजाउनु चाहिँ बजाउने नै हो, तर नयाँलाई नै बजाउने हो सर।
नयाँलाई नै हो एकदम।
तपाईँको पनि विचार गर्दै गर्नुहोस् है।
हस् दाइ, धन्यवाद है दाइ।
ल ल।
ल ए सरी है दाइ, सरी है दाइ, ल हस् दाइ, धन्यवाद। ल जे होस् अब नयाँको चाहिँ अब यसरी प्रचार प्रसार हुँदैछ, जे जे जस्तो भए पनि होइन। अब यतातिर पनि बाँड्नेछौँ। नमस्कार, यो चुनाव चिन्ह माटोको चाहिँ प्रचार प्रसार गर्दै हिँडिरहेको अहिले हर्क साम्पाङ दाइलाई जितौँ भनेर यसो विचार गरेर हाल्नु न यसपालि आउने चुनावमा। त्यस अब म पनि एउटा जापानबाट आएको युवा हो होइन, अब उता धेरै दुःख छन्, अब यतै के गर्न पाउन्, परिवारसँगै रमाउन पाउन् भनेर चाहिँ अहिले प्रचार प्रसार गर्दै हिँडिरहेको दिदी है। हस् धन्यवाद दिदी। ल अब यसरी हिँड्दैछौँ। जे होस् अब दाइलाई धेरै धेरै माया छ हामीबाट होइन, हामी युवाहरूबाट। अहिले अब यसरी प्रचार प्रसार गरेर हिँड्न पाउँदाखेरि एकदम रमाइलो लागिरहेछ होइन। देश आफ्नो देशको लागि आफ्नो देशमा हिँड्छौँ, आफ्नो देशमै के गरौँ भनेर चाहिँ होइन। म पनि एउटा युवा हुँ र म जस्तो धेरै बुझ्ने युवाहरू यहाँनिर छन् होइन, तपाईँहरूलाई पनि थाहा छ नै होला। अब जे जस्तो भए पनि त अब पुरानोलाई भन्दा पनि नयाँलाई जिताउनु पर्छ नि त हामी सबैजनाले होइन र। त्यही भएर लागि परौँ, सबैजना आफ्नो आफ्नो ठाउँबाट उठौँ। हो दाइ,
ए त्यो हाम्रै सर त भन्नै पर्दैन।
ल सबैजना माटी पार्टी हुनुहुँदो रहेछ, बनेपाबाट खुसी लाग्यो।
टङ्क हाम्रो टङ्क,
टङ्कबहादुर यसपालि हजुरहरूले पनि लिइराख्नु न होइन, यसो अब घरतिर।
यो कहाँको यो टङ्क लामा?
यहीँ टङ्क लामा यहीँ काभ्रेको हो।
हाम्रो टङ्क लामा कहाँको ए हाम्रो मित्र।
म पनि विदेशबाट आएको, 5 दिन जस्तो भयो, जापानबाट आएको।
こんにちは。
कोनिचिवा।
お面白いですね。
गोहान ताबेता।
面白いですね。
ओइसी रे, 面白いね。
あなたの顔美しいですね。
本当ありがとうございました。
また会いましたね。
はい、また、はい、はい。
早く。कति वर्ष बसेर आउनु?
म 2 वर्षपछि अङ्कल। हजुरलाई त आउँदो रहेछ त नि, पहिला जापान बस्नु भएको थियो।
私は難しいですね。
मुजुकसी नि निहुन वा本当に難しいですね。
面白い。
हजुर हजुर हजुर, आउँदै हुनुहुन्छ यताबाट, यहाँ अहिले प्रचार प्रसार गर्दै आउँदै हुनुहुन्छ हजुर।
ए यो भाइ खै त खबर केही पनि पाएन त। ए आजै
त्यही भएर यसो अब यहाँ
रघु सरले चिन्छ कि जेम्सले चिन्छ कि
सायद अब यता आउनुभयो भने चाहिँ चिन्छ होला सायद यहाँनिर।
तपाईँ सोध्नुहोस् न।
हुन्छ ल, म के भन्नुभयो नाम?
रघु सर र जेम्सले चिन्नुहुन्छ भनेर सोध्नु न।
ए रघु सर र जेम्स, ल हुन्छ ल, हस् धन्यवाद है एकदमै।
面白いですね。
面白いね。
早くまた会いますね。
ネパールはちょっと寒いよ今。
はい。
今寒いよ。ありがとうね。はい。ए नमस्कार, यो अहिले माटो चिन्हको प्रचार प्रसार गर्दै हिँडिरहेको, यसपालि हर्क साम्पाङ दाइले जितौँ भनेर माटो चिन्हलाई है। हस् धन्यवाद। आमा दिदी,
हाम्रो माइती राजा हो नि त फेरि हर्क साम्पाङ।
ए धरानबाट हुनुहुन्छ तपाईँहरू?
माइती धरान हो।
ए ल, उहाँहरू धरानबाट आउँदो रहेछ।
त्यसैले त्यही पार्टी भयो नि तपाईँहरू।
होइन राम्रो छ नि त उताको।
मलाई त एकदम मनपर्छ। अनि हाम्रो झन् हामी त अब छिमेकी जस्तै हो नि त।
त्यही भएर अब त्यही ठाउँको
हाम्रो
हजुर हजुर।
होइन, ठिक छ।
गुड हो, एकदम राम्रो हुनुहुन्छ उहाँ, साँच्ची एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ।
तपाईँहरू पनि लिनु न त एउटा त्यसो भए।
अघि लिइसकेको छौँ यहाँ गोजीमा, गोजीमा राख्नुहोस् है।
ए लिनु भइसकेको छ? ए ल धेरै खुसी लाग्यो।
यसले पट यसले कहाँ राख्ने ए फेरि पैसा झराउँछ फेरि।
झन् फेरि
ल एउटा राख्नुहोस् आमा होइन, त्यही पनि अब हेरौँ।
त्यही त,
मलाई नि उहाँको सोच विचार भिजनहरू राम्रो लागेर हो कि उहाँको प्रचार प्रसार गर्दै हिँडिरहेको म पनि।
एकदम राम्रो
यो 90 रुपियाँ भयो होइन, 90,
अहिलेसम्मलाई राम्रै गरिरहनु भएको छ क्या,
हजुर हजुर
अनि यसको 80, मैले 40 40मा
सबैलाई राम्रो लाग्छ, मनपर्छ।
हजुर हजुर हजुर
किनभने हाम्रो ऊ भयो नि त, पनि धरानकै हो होइन, माइती उतै हो।
हजुर हजुर ए
अनि उहाँ पनि झन् शनिबार शनिबार पनि हामी भेटन पाइन्छ।
हजुर हजुर। ए अँ त्यही त नि, अब जे होस् अब सरकार भनेको यस्तो होस् कि छुन सक्ने सरकार, बोल्दा बोलाउने सरकार, भेट्दा भेट्ने खालको सरकार हुनु पऱ्यो नि त।
अब हाम्रो त्यो पुरानो नेताहरूलाई हामीले भेट्न पाउँदैन, देख्न नि पाउँदैन, ताल पऱ्यो भने त।
त्यही त, म त है जहिले शनिबार भयो कि शनिबार जहिले पनि हो, बच्चाहरू पनि जाने जाने भन्छ यतातिर पनि।
अनि सबैजनासँग जे होस् अब घुलमिल हुनुपर्ने त्यस्तो नेता हुनुपर्छ कि जे जस्तो भयो। नेपाललाई नि उहाँले फेर्नुहुन्छ मुहार जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै राम्रो हुनुहुन्छ उहाँ।
हस् ल हस् त दिदी, लागेको है, हस् धन्यवाद।
त्यसमा रेट छ। अहिले हामीले भरै पर्दैन, सबैमा रेट।
हेरेको अब यसपालि जे होस् अब भारी मतले जिताएर हामी जस्ता युवा युवती नाता नातिनी अर्काको देशमा गएर गुलाम गरेर बस्न नपरोस् भनेर म पनि जापानबाट आएको, 5 दिन जस्तो भयो। उता धेरै गाह्रो छ नि त परदेशमा त, अब जे जस्तो भयो नि आफ्नो परिवारसँग बस्न पाएको छैन, खुसी हुँदैन, गाह्रो हुन्छ।
छैन, यहाँ पनि गाह्रै छ।
त्यही भएर उहाँले चाहिँ के गर्छ कि भनेर म उहाँको पक्षमा चाहिँ अहिले अब प्रचार प्रसार गर्दै हिँडिरहेको के बा। त्यही भएर यसो
कहाँ कति
क्षेत्र नम्बर 2बाट हाम्रै काभ्रेबाट टङ्कबहादुर लामाजी हुनुहुन्छ, उहाँ उठ्दै हुनुहुन्छ उम्मेदवारबाट। उहाँलाई चाहिँ अब भारी मतले जिताएर देशको मुहार फेरौँ भनेर के बा, है बा।
हुन्छ हुन्छ भने हो, खोइ जति मुहार फेरे नि
होइन, तर मलाई पनि त्यस्तै लाग्थ्यो बा, तर अहिले यो हर्क साम्पाङ दाई आउनु भएपछि केही न केही गर्छ जस्तो लाग्यो कि, किनकि उहाँको भिजनहरू, सोच विचारहरू एकदम राम्रो छ क्या बा। उहाँले यो चाहिँ यस्तो भन्नुभएको छ कि मैले 1 रुपियाँ भ्रष्टाचारी गरेको थाहा भयो भने देशबाटै निकालिदेऊ मलाई, मेरो नागरिकतै त्यागिदेऊ, मलाई लखडी लखडी हानेर मारिदेऊ भनेर त्यस्तो भन्नुभएको छ बा। त्यही भएर मलाई पनि मनमा छोएर म चाहिँ उहाँको पछि लागेँ कि बा। एउटा लिएर राख्नु न बा है। हस् हस् बा, बा पनि एउटा लिएर राख्नु न है बा। यसो घरमा लगेर जे भयो नि अलिकति प्रचार प्रसार हुन्छ आफ्नो परिवारलाई देखाउँदाखेरि होइन बा।
फेरि
त्यही भएर जस अब हामी जस्तो युवा कति अर्काको देशमा हिँडेर बस्ने त बा है। जस हाम्रै माटोमा हाम्रै यहाँ श्रम गरेर बनाउन हाम्रो देश, त्यही भएर हिँडिरहेको
भने हो। भन्दा भन्दै आफू चुक्लिने बेला भइसक्यो, झन् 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 खराब,
हो। त्यो पुरानोलाई दिएर त्यस्तो भयो कि बा, पुरानोले गर्दा त्यस्तो भयो।
झन् खराब, झन् झन् खराब जति आए पनि पुरानो आउने उफ्री उफ्री आउने
अब नयाँलाई दिनुपर्छ बा। ओ पुरानो त यसपालि पुरानोलाई त अब हुँदैन बा, अह है, त्यो सोचेर हाल्नुपर्छ बा।
हुँदैन, राम्रो।
ल बा धन्यवाद। ल म चाहिँ अर्को अब यतातिर लाग्दैछु।